इंडिया नेपाल की ज़मीन पर इलीगल कब्जा करके, इलीगल कंस्ट्रक्शन करके एक रोड बनाने की कोशिश कर रहा है। वहीं नेपाली अवाम चाइना के खिलाफ भी बात कर रही है और इंडिया के खिलाफ भी बात कर रही है कि चाइना ने कैसे बगैर पूछे नेपाल की ज़मीन पर रोड बनाने के लिए इंडिया के साथ हाँ कर दिया है। वहीं पे नेपाली अवाम भी यही कह रही है कि इंडिया ने हमारी ज़मीन पर हमसे बगैर पूछे कैसे रोड बनाया।
हालै भारत र चीनबीच भएको व्यापारिक सहमतिले नेपाली राजनीतिक वृत्तदेखि सर्वसाधारणसम्म र सडकदेखि सदनसम्म व्यापक आक्रोश उत्पन्न गरेको छ।
लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड।
भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्कामा एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ।
नेपालको हिमाल पारी पर्ने लिपुलेख मार्ग हुँदै नेपालको दक्षिण र उत्तरी दुई देशको व्यापारिक आवागमन गर्ने सम्झौता गरेको घोषणापछि नेपालमा मात्र नभएर विश्वभर छरिएर रहेका नेपालीहरूबाट विरोधको श्रृङ्खला सुरु भएको हो। सडकमा नागरिक र विद्यार्थी संगठनहरू दैनिक जसो विरोधमा उत्रिरहेका छन्। यसै सन्दर्भमा एकजना वरिष्ठ भारतीय पत्रकारले भारतीय मिडियामै दिएको सनसनीपूर्ण अन्तर्वार्ताले भने भारतमा खैला बैला मचिएको छ। उनले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभाग नेपालकै भएको बताएका छन्। वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले भारतीय चर्चित टेलिभिजन आज तक अन्तर्गतको रेडियोसँग यस्तो बताएका हुन्। भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालकै भूभाग रहेको मत वर्माले आज तक मार्फत सार्वजनिक गरेका हुन्। लिपुलेख पास तिब्बत, चीन र भारतको सिमानामा पर्ने रणनैतिक महत्त्वको स्थान हो। भारत र चीनबीच यसै मार्ग हुँदै व्यापार खोल्ने सहमति भएपछि नेपालको सार्वभौमिकतामा उल्लङ्घन भएको भन्दै आक्रोश चुलिरहेका बेला वरिष्ठ भारतीय पत्रकारले लिपुलेख मात्रै नभएर लिम्पियाधुरा र कालापानी समेत नेपाली भूमि भएको बताएका हुन्। नेपालले यसअघि पनि पटक पटक लिपुलेख क्षेत्रमा आफ्नो दावी गर्दै आएको छ, तर यसपटक दुवै मुलुकले नेपाललाई व्यवस्था गरी सम्झौता गर्नु नेपालका लागि असहज मात्र नभई अस्वीकार्य भएको भन्दै उनले छिमेकी आत्मसम्मानमा ठेस पुग्ने र भूमि अतिक्रमण जस्तो कार्य गरेर भारतले आफ्नो खुट्टामा बन्चरो हान्ने काम गरेको बताएका छन्। नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै लिपुलेख नेपालको अविभाज्य भूभाग हो, यसमा कुनै पनि सम्झौता वा सहमति नेपाललाई संलग्न नगरी हुनु अन्तर्राष्ट्रिय कानून विपरीत छ भन्ने स्पष्ट धारणा सार्वजनिक गरिसकेको उनले भने। यो विषयलाई दुवै देशले वार्ता गरेर समाधान गर्न सकिने पनि उनले बताएका छन्। कालापानी नेपालको हिस्सा हो, पत्रकार वर्माले भनेका छन्। सन् 1962मा चीनसँग युद्ध हुँदा कालापानीमा राजा महेन्द्र सरकारसँग अनुरोध गरेर भारतले केही समयका लागि सेना राखेको थियो। उनले भने, तर त्यहाँ भारतीय सेनाले स्थायी अखडा बनाउँदा अहिले अवस्था जटिल भएको हो। कालापानी र लिपुलेखलाई लिएर नेपाल र भारतबीच पुरानो विवाद रहेको समेत उनले बताएका छन्। यो विवाद बारम्बार चर्चामा रहेको उनले बताए। दुवै देशको सरकारले यसको समाधानका लागि विलम्ब गरेका छन्। उनले भनेका छन्, वार्तामा बसेर यसको समाधान गर्नुपर्छ। नेपालको जमिन भारतले लिन चाहँदैन। भारत एउटा ठूलो राष्ट्र हो। भारतले हेपाहा व्यवहार गरिरहे नेपाल कतै ढल्किन सक्ने पनि उनले बताएका छन्। यता भारत र चीनबीच नेपाली भूभाग लिपुलेखका बारेमा सहमतिको समाचार बाहिर लगत्तै काठमाडौँ स्थित भारतीय दूतावास विरोधको केन्द्र बनेको छ। शनिबार दिउँसो संयुक्त विद्यार्थी संगठनले दूतावास अगाडि नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका थिए। नेकपा एमाले निकट अनेरा सबेउ, नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ, माओवादी केन्द्रको अखिल क्रान्तिकारी सहित विभिन्न दलसँग विद्यार्थी संगठनका कार्यकर्ताहरू ठूलो संख्यामा भेला भएका थिए। उनीहरूले लिपुलेख हाम्रो हो, सम्झौता खारेज गर, सार्वभौमिकतामाथि हस्तक्षेप स्वीकार्य छैन जस्ता नारासहित प्रदर्शन गरेका थिए। प्रदर्शनलाई नियन्त्रणमा लिन ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको थियो। सन् 2020मा केपी ओली नेतृत्वको सरकारले संविधान संशोधन गरी महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको नक्सामा समावेश गरिएको थियो। भारतले जम्मू कश्मीरको विशेष हैसियत खारेज गर्ने क्रममा अद्यावधिक गरेको नक्सामा कालापानी क्षेत्र उसको नाममा समेटिएकोमा दिल्ली वार्ताका लागि तयार नभएपछि आफूहरूले त्यस्तो निर्णय लिएको त्यो बेला नेपाली अधिकारीहरूले बताएका थिए। उक्त घटनापछि नयाँ दिल्ली र काठमाडौँ बीचको सम्बन्धमा चिसोपन देखिएको थियो भने दुई देशका कैयौं संयन्त्रहरू बीचको औपचारिक संवाद समेत प्रभावित भएका थिए। पछिल्लो पल्ट ओली प्रधानमन्त्री बनेको एक वर्ष नाग्दा समेत नयाँ दिल्लीले उनलाई भ्रमणको निम्तो दिएको थिएन। तर भारतीय विदेश सचिवले काठमाडौँ आएर ओलीलाई प्रधानमन्त्री मोदीको निम्तो थमाएको केही दिन नबित्दै चीन र भारतबीच नयाँ दिल्लीमा भएको सहमतिले यसअघिको कार्यकालमा नयाँ नक्सा जारी गर्न अग्रसरता देखाएका ओलीलाई अप्ठ्यारोमा पारिदिएको कतिपय जानकारहरूले बताएका छन्। सन् 2020मा नेपालले संविधान संशोधन मार्फत नयाँ नक्सा जारी गरेपछि भारतले सार्वजनिक रूपले र कूटनीतिक नोट मार्फत आफ्नो विरोध जनाएको थियो। त्यस यता लामो समय ओलीलाई भारतको भ्रमणमा दिल्लीले निम्तो दिएको थिएन भने प्रधानमन्त्रीको हैसियतमा कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ दिल्लीको भ्रमण गर्दा संयुक्त वक्तव्य पनि जारी गरिएका थिएनन्। सन् 2022को अप्रिलमा देउवाले आफूले स्थापित संयन्त्रबाट सीमा विवाद हल गर्न भारतीय प्रधानमन्त्रीलाई अनुरोध गरिएको बताएका थिए। त्यसबेला उक्त विषयबारे धेरै धारणा नराखेका मोदीले चाहिँ सन् 2023मा प्रचण्डले भारतको भ्रमण गर्दा सीमा विवादबारे बोलेका थिए। मोदीले नेपाल भारत सम्बन्धलाई हिमालको जस्तो उचाइमा लैजाने भन्दै त्यही भावनामा आधारित रहेर सीमा विवाद हल गर्ने धारणा राखेका थिए। तर अहिले एकाएक फेरि लिपुलेखबाट दुई देशबीच व्यापार गर्ने सम्झौतापछि नेपालमा सडकमा मात्र होइन, संसदभित्र पनि यो मुद्दा तातेको छ। सभामुख मार्फत संसदमा उठाइएका आवाजमा सबै दल एकमत देखिएका छन्। सत्तारूढ नेकपा एमाले, कांग्रेस, विपक्षी दल माओवादी, एकीकृत समाजवादी लगायतका दलका सांसदहरूले सरकारलाई कठोर कदम चाल्न माग गरेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको भूमिमा भारत र चीनले सम्झौता गर्नु नेपालको सार्वभौमिक अधिकारको उल्लङ्घन भएको बताउँदै सरकार यो विषयमा दृढतापूर्वक उभिनु पर्ने बताएका छन्। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने, यो केवल भूमि विवाद मात्र होइन, राष्ट्रिय अस्तित्वको सवाल हो। सरकारलाई संयुक्त कूटनीतिक दबाव सिर्जना गर्न गृह कार्य गर्न महामन्त्री थापाले आग्रह गरे। नेपालको आपत्ति सार्वजनिक भएपछि भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै लिपुलेखमा नेपालको दावी मान्य नहुने उल्लेख गरेको छ। भारतको दावी छ, लिपुलेख पुरानो व्यापारिक मार्ग हो र यसको प्रयोग ऐतिहासिक दृष्टिले भारत र चीनबीच स्थापित छ। लिपुलेख विवादले नेपालभरका नागरिकलाई भावनात्मक रूपमा आन्दोलित बनाएको छ। सामाजिक सञ्जालदेखि चिया पसलसम्म यही विषयको चर्चा रहेको छ। नागरिक समाजका अगुवा, पूर्व राजदूत तथा विज्ञहरूले यसलाई नेपालको कूटनीतिक असफलताको परिमाणका रूपमा चित्रण गरेको छ। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भारत र चीन दुवै मुलुकले नेपाललाई नजरअन्दाज गरेर गरेको सहमति हाम्रो सार्वभौमिक अधिकारमाथि प्रहार भएको बताएका छन्। सरकारले अन्तर्राष्ट्रिय मञ्चमा पनि यसलाई उठाउनुपर्छ। भूराजनीतिका जानकार हरिहर अधिकारीले भने नेपालले आफ्नो कूटनीतिक क्षमता अझै प्रभावकारी बनाउन सकेको छैन। भारत र चीन जस्ता शक्तिशाली छिमेकीसँगको सम्बन्धलाई सन्तुलनमा राख्न असफल हुँदा यस्ता घटना हुने गरेका छन्। लिपुलेख क्षेत्र नेपालको दार्चुला जिल्लामा पर्ने भूभाग हो। सन् 1962मा भारत चीन युद्धपछिदेखि यो मार्ग प्रयोगमा आएको मानिन्छ। नेपालले सन् 2015मा भारतले जारी गरेको नयाँ नक्सामा लिपुलेख समेटिएको देखेपछि विरोध जनाएको थियो। त्यति बेला पनि नेपालले कूटनीतिक नोट पठाएको थियो, तर विवाद अझै टुङ्गोमा पुगेको छैन। परराष्ट्र मन्त्रालयले यस मुद्दालाई संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय मञ्चमा लैजाने तयारी गरिरहेको जनाएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले सबै दलका शीर्ष नेताहरूसँग छलफल गरेर राष्ट्रिय सर्वदलीय धारणा बनाउने प्रक्रिया अगाडि बढाएका छन्। लिपुलेख विवादले नेपाली राजनीतिमा एकता देखाएको छ। सामान्यतया आन्तरिक विवादमा रमाउने दलहरू यस मुद्दामा भने एउटै स्वरमा उभिएका छन्। विश्लेषकहरूले अहिलेको अवसरलाई सरकारले राष्ट्रिय हितमा कूटनीतिक शक्ति प्रदर्शन गर्ने प्लेटफर्म बनाउनु पर्ने बताउँदै आएका छन्। भारत र चीनबीचको सहमति धेरैजसो दुई छिमेकी बीचको सम्बन्ध मात्र नभई नेपालको सार्वभौमिक अधिकारसँग गाँसिएको विषय बनेको छ। नेपालको भूभाग प्रयोग गरी गरिने कुनै पनि सम्झौता नेपालको संलग्नता बिना मान्य नहुने स्पष्ट सन्देश नेपालले दिएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
और चीज़ देखिए जो कि नेपाल की ज़मीन को इंडिया अपना बता रहा है, सच सामने आ ही जाता है। आप सबको पता है कि अगर कोई झूठ बोलने की कोशिश करता है तो सच सामने आ जाता है। इंडिया के अंदर एक प्रेस कॉन्फ्रेंस के अंदर एक न्यूज़ सहाफ़ी जो है वो एक न्यूज़ रिपोर्टर कह ले या एक जर्नलिस्ट कह ले, तो वो रिपोर्ट कर रहा था, उसके मुंह से निकल गया कि हमने नेपाल की ज़मीन पर कब्जा किया हुआ है और अब ये हम इस मकबूजा इलाके में रोड बनाने की कोशिश कर रहे हैं। चलिए रिपोर्ट देखते हैं किस तरीके से इंडियन लोगों के मुँह से खुद निकल रहा है कि ये इलाके नेपाल के हैं, हमें देने चाहिए, हम इलीगल कंस्ट्रक्शन कर रहे हैं। सारे इंडियन ही इस बात को कबूल कर रहे हैं। तकरीबन अभी अगर हम देखें ज़्यादातर इंडियन इस बात को कबूल कर रहे हैं, इस बात को एग्री कि हमने नेपाल की ज़मीनों पर इलीगल कंस्ट्रक्सन करके इलीगल कब्जा किया हुआ है।